जय मसीह सम्पूर्ण आदरणीय दर्शकवृन्द, हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि तपाईहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदाझै आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक परमेश्वरप्रति आज्ञाकारी हुनु किन महत्त्वपूर्ण छ। आदरणीय दर्शकवृन्द, परमेश्वरप्रतिको आज्ञाकारिताले उहाँप्रतिको हाम्रो प्रेमलाई प्रमाणित गर्छ, उहाँप्रतिको हाम्रो विश्वासयोग्यतालाई देखाउँदछ। संसारमा हाम्रो जीवनद्वारा उहाँको महिमा हुन्छ र यसले हाम्रो निम्ति बाटो खोल्दछ र हाम्रो लागि आशिष् ल्याउँदछ। त्यसैगरी परमेश्वरलाई खुशी पार्न विश्वासको आवश्यकता पर्दछ र यदि हाम्रो विश्वास साँचो र सत्य हो भने हामी येशू ख्रीष्टले हाम्रो लागि तयार गरिएको उदाहरणको नमुना बनाउँदै धार्मिकताले विशेषता भएको जीवनशैलीमा बाँच्नेछौँ। हो दर्शकवृन्द, हामी उहाँका आज्ञाहरू पालन गर्छौँ। हामीले गर्नुपर्छ भनेर मात्र होइन, तर हामी चाहन्छौँ कि किनभने हामी उहाँलाई प्रेम गर्छौँ। हामी आज्ञा पालन गर्न सक्षम छौँ किनभने एकपटक हामीले ख्रीष्टमा विश्वास गरेपछि र मुक्ति पाएपछि हामी पुनर्निर्माण हुँदछौँ। हामी पहिलेको जस्तै मानिस होइनौँ, हामी बदलिएका र परिवर्तन भएका व्यक्तिहरू हौँ। पावलले दोस्रो कोरिन्थी 5:17 पदमा लेखे झैँ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी प्रभुको आज्ञा पालन गर्छौँ भने हामी आनन्दको जीवन बिताउन सक्छौँ। लाज बिना प्रभुमा गहिरो जरा गाडेर र हाम्रो अनन्त आशामा विश्वस्त भएर जिउन सक्छौँ। जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हाम्रो आज्ञाकारिता चाहिँ वास्तवमा हामी परमेश्वरलाई साँच्चै चिन्छौँ भन्ने हाम्रो उदाहरणको एक अंश हो। जब परमेश्वरका सन्तानहरूले आफ्नो स्वर्गीय पिताको आज्ञा पालन गर्दछन्, उहाँलाई महिमा दिइन्छ। येशूले हामीलाई भन्नुभयो कि यो योजना मत्ती 5:16 पदमा यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। निसन्देह असल कामहरू गर्नको लागि हामीलाई असल काममा बोलाउनु हुनेको आज्ञाकारिता चाहिन्छ। एक क्रिस्चियनको पवित्रताको गवाही परमेश्वरले संसारमा काम गर्दै हुनुहुन्छ भन्ने बलियो साक्षी हो। भजन सङ्ग्रह 128:1 पदमा परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। बाइबलले हामीलाई प्राय परमेश्वरले आशिष दिनुहुन्छ र आज्ञाकारितालाई इनाम दिनुहुन्छ भनी बताउँदछ। याकुब 1:22-25 पदमा, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ र पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्दछ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। मेरो दर्शकवृन्द, परमेश्वरको वचनले जे भन्दछ त्यही गरौँ। जसले स्वतन्त्रता दिने सिद्ध व्यवस्थालाई ध्यानपूर्वक हेर्छ र त्यसमा जारी रहन्छ, लागिरहन्छ, आफूले सुनेका कुराहरू नबिर्सेर तर त्यसै गरिरहन्छ, उनीहरूले गर्ने प्रत्येक असल कामहरूमा आशिष पाउनेछ। भजन सङ्ग्रह 119:1-2 पनि हामी हेर्न सक्दछौँ, किनभने परमेश्वर दयालु हुनुहुन्छ। यदि हामी आज उहाँको लागि बाँचिरहेका छैनौँ भने, यदि हामीले उहाँका आज्ञाहरू पालना गरेका छैनौँ भने र यदि हामी संसारमा र संसारको लागि बाँचिरहेका छौँ भने यो पक्का छ कि हामी येशू ख्रीष्टको रगतद्वारा परिवर्तन हुन सक्छौँ। हामी परमेश्वरसँग क्षमा माग्न सक्छौँ र उहाँले यो निश्चय नै गर्नुहुनेछ। परमेश्वरले क्षमा दिनुहुँदा उहाँको महिमा हुन्छ, किनकि यस्तो लेखिएको छ हिब्रू 10:16-17 पदमा, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूको हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। हो दर्शकवृन्द, उत्पत्तिदेखि प्रकाशसम्म बाइबलमा आज्ञाकारिताको बारेमा धेरै कुराहरू बताइएका छन्। 10 आज्ञाको कथामा हामी परमेश्वरको आज्ञाकारिताको अवधारणा कतिको महत्त्वपूर्ण छ भनेर देख्न सक्छौँ। व्यवस्था 11:26-28 पदमा, हेर आज म तिमीहरूको सामु आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गरियो भने आशिष पाउनेछौ, र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेका अन्य देवताहरूको पछि लागेर मैले आज सन्देश गरेका मार्गहरूबाट तर्क्यौ भने तिमीहरूले श्राप पाउनेछौ। बाइबलीय आज्ञाकारिताको संक्षिप्त परिभाषा परमेश्वरको वचन सुन्नु र त्यस अनुसार काम गर्नु हो। तसर्थ परमेश्वरप्रति बाइबलीय आज्ञाकारिता भनेको सुन्नु, भरोसा गर्नु, समर्पण गर्नु र परमेश्वर र उहाँको वचनमा समर्पित हुनु हो। अन्त्यमा भजन सङ्ग्रह 119:1-4 पदले हामीलाई यसरी भन्दछ, धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। धन्यका हुन् तिनीहरू जसले उहाँको कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। आमेन। धन्यवाद दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थनासहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।